मलाई रेगुलर युजको लागि त्यो बेटर हुन्छ योभन्दा।
रेगुलर युजको लागि त त्यो मोटार्डै बेटर हो।
सेम हो इन्जिन।
यसमा कभर हुँदैन, पानी पर्छ होला नि।
ए यसमा छ, हुन्छ त, यसमा त निस्किया रहेछ।
मोबाइल चार्जिङ होइन, यो सबै अलरेडी हुन्छ ह्यान्ड गार्डहरू है।
मोबाइल चार्जिङ पनि छ तपाईँको, ह्यान्ड गार्ड पनि पहिल्यै छ।
यसको साइलेन्सर चाहिँ म्यानुफ्याक्चरबाटै हो यो।
म्यानुफ्याक्चरबाटै हो।
कसले त यो डिस्टर्ब गर्ला जस्तो लाग्यो यार, खतरा उ गर्नु रहेछ त।
कहाँ डिस्टर्ब गर्नु, तपाईँले डिबी किलर निकाल्नु न अनि मात्रै डिस्टर्ब गर्छ त। डिबी किलर हालेपछि त तिनीहरूले डिस्टर्ब गर्ने कुरै भएन।
डिबी किलर यो हो।
छ
वा
डिबी किलर त्यो
झन्डै तपाईँले हातले नछोइदियो गएको मेरो अझै यार। त्यसमा त्यसको स्पेसिफिकेसन के के छ यसमा?
कुनमा सर?
यो कुनै पनि एउटामा
यो स्पोर्ट्समा सर? यो चाहिँ अब 250 सिसीमा स्पोर्ट्स 250 भनेर बाइक मोडल छ सर।
हजुर यो हजुर
हजुरलाई यसमा हामीसँग दुईवटा भर्जनमा अभाइलेबल छ। यो तिनवटा चाहिँ तपाईँलाई डर्ट भर्जन भयो, त्यो तिनवटा चाहिँ तपाईँलाई मोटार्ड भर्जन भयो सर।
हजुर हजुर
अनि अब तपाईँलाई यो डर्ट भर्जन चाहिँ अफ रोडको लागि, मोस्टली अफ रोडको लागि हुन्छ सर। अनि त्यो मोटार्ड भर्जन चाहिँ हजुरलाई रोडतिरको लागि चाहिँ हुन्छ।
हजुर।
अनि त्यसपछि अब यिनीहरू दुइटाको लगभग स्पेसिफिकेसनहरू सबै सेम हो सर, त्यही टायर मात्रै फरक हो, अरू त सबै सिमिलर नै हो।
लाइक पावर टर्कहरू के छ?
पावरहरू चाहिँ यिनीहरूको चाहिँ तपाईँलाई 19 बिएचपीको पावर र 20 एनएम, हजुर 19 बिएचपीको पावर र 20 एनएमको टर्क एट 6500 आरपिएममा चाहिँ 20 एनएमको टर्क चाहिँ दिन्छ सर यिनीहरूले।
19 बिएचपी। ए के यो छुट्याएर राखेको हुन्छ?
हजुर।
यो छुट्याएर राखेको हुन्छ र?
हजुर,
ए मलाई रेगुलर युजको लागि त्यो बेटर हुन्छ योभन्दा।
रेगुलर युजको लागि त त्यो मोटार्डै बेटर हो।
धेरै राम्रो लुक्स दिएको रहेछ कि यो बाइक। कति गियर बक्स चाहिँ कति हो यसको?
6 गियर बक्स।
6 गियर बक्स हो। यो साइलेन्सर पनि धेरै राम्रो दिएको रहेछ।
सेम हो इन्जिन।
यसमा कभर हुँदैन, पानी पर्छ होला नि।
ए यसमा छ, हुन्छ त, यसमा त निस्किया रहेछ।
मोबाइल चार्जिङ होइन, यो सबै अलरेडी हुन्छ ह्यान्ड गार्डहरू है।
मोबाइल चार्जिङ पनि छ तपाईँको, ह्यान्ड गार्ड पनि पहिल्यै छ। अरू जस्तै तपाईँले एडिसनल गर्नुपर्ने कुराहरू केही छैन।
यो युएसडी फक भन्नुभयो है, के भन्छ?
यो होइन, इन्भर्टेड फक हो।
युएसडी फक भन्छ होइन, इन्भर्टेड फक्स भन्छ। ए तर हिट त बढी नै हो कि हो?
हिट चाहिँ त्यस्तै हो।
किन यो लिक्विड कुल भन्छ नि त्यो होइन, एयर कुल नै हो।
यो लिक्विड एयर कुलरै हो।
हिट त यार त्यहाँ पुगेर आउँदा यस्तो हिट यार। मैले रिभ्यू हेरेको थिएँ कि त्यो हिट चाहिँ हुन्छ बढी भन्छ कि मान्छेले,
हजुर, रिभ्यू धेरैले गरेछ नि त, हेर्नु धेरैले रिभ्यू गरेछ यसको बारेमा।
गरेर रहेछ, मैले हेरेको थिएँ। सर्भिसिङ सेन्टरहरू कहाँ छ तपाईँहरूको?
सर्भिस सेन्टर हाम्रो अब यतै छ एउटा, बालाजु हाम्रो त्यहाँ पनि छ।
हजुर, कस्ट कति आउँछ त्यो भन्नु पहिला।
सर्भिसिङ कस्ट 1100 रुपियाँ।
सर्भिसिङ कस्ट मात्रै?
फर्स्ट सर्भिसिङमा आउनुहोस्, मोबिल चेन्ज हुन्छ।
अन्त कतिवटा सर्भिस फ्री छ?
यसमा 8 है दाइ, 8, तर 3 तिनवटा चाहिँ फ्री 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 अनि पेड फ्री पेड फ्री त्यस्तै टाइपको छ।
हजुर हजुर। ए ओके। तर यो अलिकति इन्जिन त बढी नै हिट हो कि जस्तो लाग्यो
तपाईँले गएर क्रस फायरको बाइक चलाउनुहोस्, त्यस्तै होइन, त्यस्तै हो।
हो है? यस्तै हो, सेम हो है?
डर्ट बाइकमा त हिट हुन्छ क्या त,
त्यो त्यति हिट हुँदा प्रब्लम चाहिँ केही हुँदैन नि?
हुँदैन हुँदैन।
केही हुँदैन नि होइन? ए यिनीहरूलाई हिट भयो भने चाहिँ त्यो पिकअप घट्छ, किनकि त्यो प्लास्टिकको हुनाले त्यो बेल्ट होइन
अब यस्तो बाइकहरू लिएर तपाईँको मनाङ मुस्ताङ पुगिरहन्छ मान्छेहरू, अनि भिडियो त हेर्नु भयो होला अघि।
हो है? ओके, दामी देख्छ के, वाउ देख्छ बाइक चाहिँ। साउन्ड पनि दामी छ है।
तपाईँले के भ्लग गर्नुहुन्छ अलिअलि?
अलिअलि न म चाहिँ यो सक हो, त्यस्तो भ्लगै होइन, यो चाहिँ सक मात्रै हो, भ्लग चाहिँ होइन।
ए आफूलाई इन्ट्रेस्टहरू
इन्ट्रेस्टिङ चिजहरू भेट्यो भने मात्रै हो।
होइन, बाहिर राइड गर्दाखेरि मजाको भ्यूहरू खिच्न पाओस् आफूले होइन।
अँ हो, त्यस्तो भ्लग बनाएर भ्लगै बनाउन सक्दिनँ म है।
आउँदैन मलाई त्यति धेरै।
ए,
आमामा, कति छ यसको हाइट?
यसको चाहिँ त्योभन्दा अलिक सानो छ है त। त्योभन्दा सर्ट भर्जन भनेर 6 गियरमै छ, 6 गियर।
यस्तो यो स्ट्यान्ड 6 गियर स्पिड हो।
हजुर हजुर।
ए, यो हो? ए ओके ओके ओके।
तल तल।
ए 6 गियर भन्नुभयो होइन?
हजुर हजुर। गियर देखाउँछ यता।
कहाँ यहाँ?
अँ, गियर देखाउँछ।
ए फर्स्ट टाइम यार। हजुर,
अलि न्युट्रलमा छ।
न्युट्रल हो अहिले। यता पुगेर आउँदा हुन्छ है?
हुन्छ, तपाईँलाई यहाँ पनि गर्नु भयो, तल आए पनि भयो अरे। नत्र यो उकालो छ नि त, यो ठाडो उकालो छ नि, यो उकालोबाट झर्नु न फेरि गएर हुन दिनुहोस् राम्रोसँग, बिस्तारै पिकअप लिएर जानु।
हजुर हजुर। वाउ यार, कडा छ त बाइक त यार। रोड बाइक फर्स्ट टाइमै राइड गर्दैछु हौ म त यार। Road bike first time ride गरेको, 6 गियर स्पिडको, बवाल छ साउन्ड पनि होइन, पटाका पनि खतरा मान्दछ त। वाउ, यो चाहिँ दुवै अफ रोडको लागि पनि राम्रो छ यो टायरहरू भएको होइन। अनि नर्मल्ली तपाईँको यो पिचहरूको लागि पनि धेरै राम्रो रहेछ। धेरै राम्रो लाग्यो बाइक चाहिँ मलाई। मोटराड बवालै रहेछ यार। साउन्डदेखि लिएर सबै कुरा राम्रै लाग्यो। पावर पनि ठिकै छ। 19 HP रहेछ BSP यसको पावर चाहिँ। पटाका पनि खतरा हान्दो रहेछ। फर्स्ट टाइम राइड गर्दै आएको त होइन। ब्रेकिङ के छ थाहा छैन, डुवल डिस्क हो। Wow, I love this bike यार। Wow man, looking ग्लासहरू पनि वाइडै छ होइन। धेरै राम्रो रहेछ बाइक चाहिँ। युएसडी फोक रहेछ, अपसाइड डाउन फोक। वाउ, क्या बात है यार, what a bike यार। I love this bike man.
भएन यार, बट बेस्ट लाग्यो बाइक चाहिँ। I love this bike यार। फर्स्ट टाइम चाहिँ मैले राइड गरेँ डट बाइक। पुलिसले त पक्कै समाउँछ, कप्सले चाहिँ कसम भयो, ट्राफिकले चाहिँ पटाका देखेरै समाउँछ जस्तो लाग्यो। Wow, what a bike man. Nice horn also. I feel comfort यार, बेटर बाइक। यसको साइलेन्सर यस्तै हो, यो म्यानुफ्याक्चररबाटै हो यो साइलेन्सर?
के भन्नुभएको?
यसको साइलेन्सर चाहिँ म्यानुफ्याक्चरबाटै हो यो।
अँ, म्यानुफ्याक्चरबाटै हो।
कप्सले त यो डिस्टर्ब गर्ला जस्तो लाग्यो यार, खतरा उ गर्नु रहेछ त।
कहाँ डिस्टर्ब गर्नु? तपाईँले डिबी किलर निकाल्नु न, अनि मात्रै डिस्टर्ब गर्छ त। डिबी किलर हालेपछि त तिनीहरूले डिस्टर्ब गर्ने कुरै भएन।
डिबी किलर यो हो।
छ
वाह,
डिबी किलर
झन्डै तपाईँले हातले नछोइदियो गएको मेरो अझै यार।
यो निकालेर चलाउनुहोस्, तपाईँले समातिहाल्छ। यो राखेर मैले
ए भनेपछि यो यतिकै भयो नि खतरा हुने रहेछ त नि।
त्यही त, मैले त यो राखेर तपाईँको ट्राफिककै अगाडि भ्यार भ्यार गर्नु होइन, के भन्नु?
यो यस्तै हो सर, यो यस्तै घुम्ने ब्रदर।
हजुर, यो घुम्दैन घुम्दैन, यो घुम्न पाउँछ।
ए यो एलइडी हल।
अँ, एलइडी हो, होल एलइडी हो।
वाह यार, बवाल लाग्यो बाइक।